आदरणीय श्रोताहरू, आज हामी छान्दोग्य उपनिषदको प्रसङ्ग यहाँहरू समक्ष राख्नेछौँ, जसलाई लेख्नुभएको छ शरद कुमार भट्टराईले। गुरु शिष्य संवाद स्वरूप चर्चा गरिएको प्रसङ्ग। सच्चिदानन्द सान्द्राय सर्वातीताय साक्षिणे नमः श्री देशिकेन्द्राय शिवाय शिवघातिने। ॐ आप्यायन्तु ममाङ्गानि प्राणश्चक्षुः श्रोत्रमथो बलमिन्द्रियाणि च सर्वाणि। सर्वं ब्रह्मोपनिषदं माहं ब्रह्म निराकुर्यामा मां ब्रह्म निराकरोद निराकरणमस्तु निराकरणं मे अस्तु। तदात्मनिरते य उपनिषत्सु धर्मास्ते मयि सन्तु ते मयि सन्तु। ॐ शान्तिः शान्तिः शान्तिः। छान्दोग्यको सुनौ ब्रह्मन् संक्षेपमा क्रमैसित, यसबाट म बुझ्नेछु छान्दोग्य सजिलैसित। सुरुमा श्रुतिले ओमको गर्छ उद्गीत वर्णन, अनेक रूपले गर्छ प्रणवोद्गीत शंसन। उशस्ति शिरस्तोभादि गरी संक्षिप्त शंसन, पहिलो अध्यायको हुन्छ संक्षेपमा समापन। दोस्रो अध्यायमा हुन्छ सामोपासन वर्णन, तेस्रो अध्यायमा हुन्छ गायत्री मधुशंसन। यसैमा श्रुतिले गर्छ शुद्ध र कार्य ब्रह्मको, वेद वर्णनका पश्चात प्राणोपासनादिको। भन्दै शाण्डिल्य विद्या त्यो ब्रह्मोपासनको क्रम, अध्यात्म अधिदैवादि भन्छ उपासना क्रम। हुन्छ संवाद चारौमा जानश्रुति र रैक्वको, हुन्छ संवर्ग विद्याको फलश्रुति यथार्थको। सत्यकामाख्य जाबाल ब्रह्मज्ञको कथापछि, गार्हपत्याग्नि विद्या र विद्याग्नि भनियो पछि। पाँचौं अध्यायमा आयो ज्येष्ठ श्रेष्ठादि शंसन, प्राण इन्द्रिय साराको यसमै हुन्छ वर्णन। यही पञ्चाग्नि विद्या र अर्चिरादिकयानको, श्रुतिले क्रमले गर्छ उल्लेख पितृयानको। पढी पञ्चाग्नि विद्या त्यो महावाक्य सुनेपछि, गृहस्थ मुक्त बन्ला कि देहपात भएपछि। यसमा आश्रमी तीन महावाक्य सुनिकन, जान्छन् मुक्त भई सोझै ब्रह्मज्ञान गरिकन। किन्तु गृहस्थका निम्ति वाक्य पञ्चाग्नि निश्चयो, चाहिन्छ मुक्तिका निम्ति यही हो श्रौत निर्णयो। पाँच अध्यायका सम्म संक्षेपमा भने सब, जिज्ञासा छ भने केही सोध्न सक्छौ तिमी अब। महावाक्यहरू मध्ये छान्दोग्यकै भए पनि, जिज्ञासा सुन्न भो ब्रह्मन् दृढता निम्तिमा अनि। संक्षिप्त रूपमा भन्छु तिमी ध्यान दिई सुन, सुनेर यो महावाक्य गर्नु मनन चिन्तन। बताउँछु महावाक्य सामवेदीय हो जुन, प्रमाद नगरी वत्स सावधान भई सुन। उद्दालक थिए ज्ञानी आत्मज्ञ सुदृढव्रत, गृहस्थाश्रममा बस्थे श्वेतकेतु थिए सुत। व्रतबन्ध भई पुत्र वेदाध्ययन खातिर, गुरुका कुलमा लागे घरबाट भई पर। 12 वर्ष पढी शास्त्र समावर्तित भइकन, फर्किए घरमा श्वेतकेतु स्नातक भइकन। अनुचानी अहम मन्य स्तब्ध भई पुत्र फर्कियो। उद्दालक भए खिन्न पुगेन सोच जो थियो। बोलाएर समीपैमा सोधे के के पढ्यौ भनी। वेदशास्त्र पढे सारा भनेथे पुत्रले पनि। पिता खिन्न भई बोले तिमी देख्छु अहम युतौ, महामना स्वयं ठान्छौ वक्ता सर्वज्ञ पण्डितौ। पिता ज्ञानी थिए पुत्र अज्ञानी स्तब्ध जो थिए। कस्तो संवाद हो ब्रह्मन सुन्न पाऊँ हुने भए। अब उद्दालक र श्वेतकेतुको संवादको प्रसंग। जे जस्तो चल्छ संवाद दुवैका बीचमा अब यथार्थमा तिमी अङ्ग उनैबाट सुने सब। वेदशास्त्र पढे भन्छौ जिज्ञासा एउटा सुन, जानेमा एउटा सारा जानिने वस्तु हो कुन। उद्दालक र श्वेतकेतुलाई सोध्नुभयो। श्वेतकेतु भन्नुहुन्छ, जानेको छैन हे ब्राह्मण भनेनन् गुरुले तब, तपाईबाट नै सुन्छु आज्ञा होस् भगवान अब। नसुनेको नसोचेको नजानेको क्रमैसँग सुनिन्छ मनले सोध्छ जानिन्छ सजिलैसँग। कुन आदेश हो त्यस्तो पिताजी सब भन्नुहोस्, परे शरणमा अहिले कृपा म माथि गर्नुहोस्। राम्रो प्रश्न गर्यौ सौम्य सावधान भई सुन, सुनेको जति सारा नै गर्दै मनन चिन्तन। माटाको एउटा डल्लो जानेपछि घटादिक विकार सब जानिन्छन् माटो हो सत्य तात्विक। स्वर्ण जान्यौ भने सौम्य विकार कुण्डलादिक जानिन्छन् स्वर्ण हो सत्य मिथ्या हुन् कटकादिक। डल्लो फलामको जाने फाली किला सुबोध्य हो, विकार सब जानिन्छन् फलाम मात्र सत्य हो। भनेनन् गुरुले यदवा जान्दैनथे कतै तब, आज्ञा होस् भगवान मेरो जिज्ञासा शान्त होस् सब। आरम्भमा थियो मात्रै एउटा अद्वितीय सत, स्थूल सूक्ष्महरू साथै थिएनन् शून्य वा असत। सदैव सौम्येदमग्रासीदेकमेवाद्वितीयं तदैकाहुरसदैवेदमग्रासीदेकमेवाद्वितीयं तस्मात् दशतः सज्जायत। लोक समृद्धिका साथै पारमार्थिक सत पनि थिएनन् सृष्टिका पहिले माया प्रधान ती पनि। अथवा सृष्टिको पहिले असत मात्र थियो सब, असतबाट भयो सतको उत्पत्ति सृष्टि सम्भव। जाने अद्वय सत सारा सबै मायिक जानिने, एउटा जानेर जानिन्छन् सत नजाने नजानिने। असतबाट कहाँ सतको उत्पत्ति हुन सक्छ र? श्रुतिले कसरी यस्तो उद्घोष गर्न सक्छ र? असतबाट हुने सतको उत्पत्ति बुद्धको मत, वेदान्त कसरी मान्छ सुन्न पाऊँ म तत्त्वतः। तिमीलाई म भन्ने छु सावधान भई सुन, बुद्धको मत यो हैन मत स्रोत चिरन्तन।
असतको नाम अव्यक्त, सत हो व्यक्त सनातन। असतबाट भयो सृष्टि भन्ने वेदान्त दर्शन। छान्दोग्य तैत्तिरी आदि सबैको एउटै मत, अव्यक्तबाट नै हुन्छ व्यक्त यो सृष्टि वस्तुतः। असत नामक अव्यक्त सतले व्यक्त भइकन कसरी सृष्टि फैलायो यो सारा जड चेतन। गर्यो इक्षण यो सतले धेरै हो भनिकन, तेज पानी र पृथ्वीको भयो तत्क्षण सर्जन। तत्पश्चात क्रमले सृष्टि भए अण्डज जीवज, उद्भिज सृष्टि हो तेस्रो सृष्टिको क्रम यो बुझ। जड सृष्टि गरी सतले गर्यो आधार सिर्जना, पस्यो सत्तीनका भित्र नाम रूप लिकन। त्रिवृतकरणका साथै जीवरूप भएर सत, पस्यो ती तिनका भित्र नाम रूप लिई असत। सृष्टि वर्णन लामो छ आफै श्रुति पढिकन, बुझ्नु पर्दछ मुख्यांश बताउँछु तिमी सुन। हो अन्नमय हे सौम्य मन प्राण जलैमय, तेजोमयी भई वाणी यही नै हो त्रिवृत्रयो। जाग्रत स्वप्न सुषुप्त्यादि धेरै छन् श्रौत वर्णन, गरी श्रवण हे सौम्य गर्नु मनन चिन्तन। ठिकै हो गुरुजीबाट पहिले श्रवण गर्दछु, तत्पश्चात श्रुति आफै नै पढी मनन गर्दछु। तत्त्वम असि महावाक्य छान्दोग्यमा छ वर्णित, गुरुबाट भयो आज्ञा पहिले संक्षिप्त वस्तुतः। आज्ञा होस् गुरुजी आयो प्रसङ्ग बसयो पुनः, गरी श्रवण होला कि दृढता वाक्य सम्झन। जिज्ञासा जो गर्यौ तात चित्त शान्त गरी सुन, महावाक्य छ दुर्गेय भनौला भन्नता पुनः। वेद त्यो जसले पहिले सुन्दछ व्रतबन्धमा, योग्यता त्यसकै पुग्छ यो महावाक्य सुन्नमा। नत्र पातक नै लाग्छ शाखारण्ड हुने स्वतः, श्रुति स्मृति सबै भन्छन् सर्वधर्म बहिष्कृत। स्वशाखाको महावाक्य सुन्नु नियममा रही, यही हो शास्त्र निर्देश यही नै मार्ग हो सही। यसै विषयमा शिष्य म भन्ने छु प्रसङ्गतः, पढ ग्रन्थहरू मेरा तिमी बुझ्छौ यथार्थतः। यस उद्धृतिका साथ दिन्छु आचार्यको मत, महावचन सुन्ने हो कसरी बुझ तत्पतः। स्वाध्याय धर्म पठितम निज वेद शाखा वेदान्त भूमिगत मादर पालितञ्च सन्यासिना परदृशा गुरुणोपदिष्टं साक्षान् महावचनमेव विमुक्ति हेतु। सुन्नै हुन्न अरू वाक्य नबुझिकन तत्पतः, शाखारण्ड सुने हुन्छ सर्वधर्म बहिष्कृत हो। हित्वा स्वस्य द्विजो वेदं यस्त्वधीते परस्यतु, शाखारण्डः स विज्ञेय सर्वधर्म बहिष्कृत हो। अब शिष्य के सोध्नुहुन्छ, गुरु के बताउनुहुन्छ? पढेको वेद हो शुक्ल भई गुरुमुखी शव, त्यसैको नै म सुन्नेछु महावाक्य गुरु। अब सामवेदीय यो वाक्य दृढता निम्ति केवल, सुन्न चाहन्छु सामान्य नभोगौँ पापको फल। गुरुका मुखबाटै नै सो वाक्य सुन्नु पर्दछ, आचार्यवान हुनै पर्छ, छान्दोग्य श्रुति भन्दछ। यसै विषयमा ध्यान देऊ छान्दोग्यका तिर, पिता र पुत्र संवाद गर श्रवण भई स्थिर। अब फेरि श्वेतकेतु र उद्दालकको प्रसङ्ग छ। श्वेतकेतु भन्नुहुन्छ, गुरुबाट सुने ब्राह्मण भूमिका रूपमा सब महावाक्य गुरु सुन्न परे चरणमा अब। उपदेश गरे जे जे सबै सम्झनु पर्दछ, त्यही पृष्ठभूमिमा भन्छु ती सबै जान्नु पर्दछ। पहिले नै भने सौम्य सुरुमा एक सत थियो, त्यो असत्तुल्य अव्यक्त शुद्ध अद्वय सत थियो। तिम्रो आत्मा त्यही सत हो, सदात्मा हौ परात्पर, तत्त्वम असि महावाक्य बुझेर आत्मसात गरौ। भने आरुणिले धेरै दृष्टान्त दी थरी थरी, उपदेश गरे स्पष्ट सत आत्मा बुझिने गरी। उपदेश गरे के को आवृत्ति गरियो किन, किन आवृत्ति भो धेरै दुर्बोध्य भो कि वा किन। ती दृष्टान्तहरू के हुन् अन्तमा ज्ञान भो कुन, ती सबै सुन्न चाहन्छु साह्रै अधीर भो मन। राम्रो प्रश्न भयो विद्वान सारांशमा म भन्दछु, सुनेर ज्ञान यो लेऊ तिमी छौ योग्य ठान्दछु। गरे आवृत्ति नौपल्ट सत आत्मा हौ तिमी भनी, दृष्टान्त दियो नौ नै सजिलो बुझ्न होस् भनी। सुसुप्ति महुरी वृक्ष फल न्यग्रोधको अनि नदी मुमूर्षु गान्धार चोरको नुनको पनि। आवृत्ति गर्नु नै पर्छ वेदान्त उपदेशमा, आवृत्ति असकृत लेखे व्यासले ब्रह्मसूत्रमा। वेदान्त अति दुर्बोध्य धेरै पल्ट सुनेपछि सक्दछन् बुझ्न जिज्ञासु आवर्तन गरेपछि। त्यसै कारण नौपल्ट उपदेश सुनिकन अन्तमा उनले जाने सत्य आत्मा हुँ भनिकन। तत्त्वम असि महावाक्य पिताबाट सुने जब, तदह अस्य विजज्ञौ यो ज्ञान भो पुत्रमा तब। स यथा तत्र नादाह्ये तैतदात्म्यमिदं सर्वं तत्सत्यं स आत्मा तत्त्वमसि श्वेतकेतो इति तद्वास्य विजज्ञावीति विजज्ञावीति। छान्दोग्य उपनिषद। भनेनन् श्वेतले आफै अन्तमा श्रुतिले भन्यो, असत् हैन सदात्मा हुँ भन्ने नै बोध जो भन्यो। अब शिष्य र गुरुको संवाद स्वरूप शिष्य सोध्नुहुन्छ, सुनेपछि महावाक्य श्वेतकेतु कहाँ गए, कसरी, के के भयो यो पनि, अनि सन्यासी ब्रह्मचारी अथवा गृहस्थ आश्रममा गए के भए भनेर सोध्नुभएको प्रसङ्ग छ। हामी आगामी दिनमा पनि यहाँहरू समक्ष राख्नेछौँ।